चौतारीमा आज हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा मेची नगरका अध्यक्ष माधव अर्याल। उहाँसँग आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा मेची नगरका गतिविधि, यसको सांगठनिक अहिलेको भूमिका र मेची नगरपालिकासँगको सहकार्य विकास निर्माणका कुरा विषयमा कुराकानी गर्न गइरहेका छौँ। र सर्वप्रथम माधवजी, तपाईँलाई यो चौतारी पोस्ट अनलाइन.कममा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर। जयन्ती।
र हाम्रो कुराकानीको सुरुवात गरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी एकतापछि, दुई कम्युनिस्ट पार्टीको एकतापछि तपाईँहरू मेची नगरमा के कस्ता गतिविधिहरू गर्दै अगाडि बढिराख्नु भएको छ?
धन्यवाद छ जयन्ती। यो एकता प्रक्रिया अलि लामो लामै भयो हाम्रो। हामीले सोचेको, कार्यकर्ताले सोचेको, जनताले सोचेको भन्दा अलिक विलम्ब नै भयो। यद्यपि झापा जिल्ला फेरि पनि एक नम्बर प्रदेशमा पहिलो चाहिँ रह्यो। त्यही अन्तर्गत रहेको मेची नगर नगर कमिटी पनि यो 75 चैत्र 16 गते नगर कमिटीले पूर्णता पायो र त्यसले आफ्ना मातहतका सबै 15वटा वडामा वडा कमिटीहरू र 15वटा वार्डहरूका अन्तर्गत रहने टोल कमिटी, सेल कमिटी र प्रारम्भिक कमिटीहरू निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। मोटामोटी अब साङ्गठनिक रूपमा एकता, पार्टीको साङ्गठनिक एकता चाहिँ लगभग लगभग सम्पन्न भएको छ। अब अरू जनवर्गीय सङ्गठनहरू, मोर्चाहरूको कुरा पनि तपाईँ हामी सबैलाई थाहा छ। युवा केन्द्रमा युवा सङ्गठनको एकता भएर जिल्लासम्मको नेतृत्व टुङ्गिसकेको अवस्था छ। अब त्यसलाई हाम्रो नगरमा पनि हामी एकता प्रक्रिया अगाडि बढाउँछौँ। त्यसै गरी अन्य जनवर्गीय सङ्गठनका एकता प्रक्रियाहरू पनि आरम्भ भएका छन्। यो हिसाबले हेर्दा समग्रतामा अब पार्टी एकताको काम अन्तिम अन्तिम चरणतर्फ पुग्दै गरेको अवस्था हो। अहिलेको चाहिँ
कतिपय, त्यही त बिचमा मैले भने, कतिपय ठाउँमा तपाईँको दुई पार्टी बीच एकता हुँदाखेरि पहिलेदेखि आएको स्कुलिङ, राजनीतिक वैचारिक त्यो भावनात्मक एकतामा कता कता काहीँ काहीँ समस्या देखिएको छ। नगर, यो मेची नगरमा चाहिँ कस्तो छ?
मेची नगरमा अब म पार्टी अध्यक्ष होइन, मेची नगरमा पूर्व पृष्ठभूमिको आधारमा होइन कहीँ पनि केही पनि समस्या छैन। अहिलेसम्म मैले त्यस्तो पाएको छैन। मूल कुरा के हो भने तपाईँ हाम्रो चाहना के भन्ने भन्दा पनि नेपाली जनताको चाहना के भन्ने कुरा हो। नेपाली जनताले दशकौँ अगाडिदेखि यो देशमा छुट्टा छुट्टै अस्तित्वमा रहेका दुईटा कम्युनिस्ट पार्टीहरूको बीचको एकताको माग गरिरहेको थिए। त्यो जनताको माग प्रेसरकै कारणले यो पार्टी एकता सम्भव भएको भन्ने लाग्छ मलाई। हाम्रो चाहनाले होइन कि जनताको प्रेसरले भएको हो र यो आवश्यकता थियो, फेरि राष्ट्रिय आवश्यकता थियो होइन। यो हिसाबले यो एकता भएको छ। त्यसो हुँदा अब मेरो चाहना के, अर्को कमरेडको चाहना के भन्दा पनि राष्ट्रिय आवश्यकता के भन्ने कुरा मुख्य कुरा हुन्छ। किनभने कम्युनिस्ट पार्टी आफैमा जन्मजात नै जनताको सेवा, मुक्ति र परिवर्तनको निमित्त स्थापना भएको हुनाले गर्दा अरू केही कुराहरू छन् भने ती सहायक भइहाल्छन् स्वतः होइन। यो स्पिडलाई केन्द्रमा राखेर काम गर्दै जाँदा सबै समस्याहरू हल हुन्छन्। र खास गरी तपाईँले भन्नुभएको मेची नगरको कुरा चाहिँ, मेची नगरमा चाहिँ साङ्गठनिक एकताको हिसाबले काहीँ पनि समस्या छैन। हामीले एउटा विधि बनायौँ होइन, पार्टी केन्द्रको स्पिडकै आधारमा विधि बनायौँ, त्यो विधि अन्तर्गत नै पार्टी एकताको कामलाई सम्पन्न गर्यौँ। कुनै एउटा वार्डमा एकजना साथीको पनि यो एकता प्रक्रियाप्रति असन्तुष्टि व्यक्त भएको मैले चाहिँ सुन्नु परेको छैन।
होइन, एकताप्रति असन्तुष्टि आफ्नो ठाउँमा रह्यो। जस्तो नेतृत्वमा जाने सवालमा चाहिँ मैले चाहिँ यो पाउनु पर्थ्यो अथवा उसले यो पाउनु पर्थ्यो, यस्तो भयो भन्ने कुनै गुनासो पनि छ?
त्यो यस्तो हो, पार्टी निर्णय हुनुभन्दा अगाडि आकांक्षा राख्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। तर पार्टी निर्णय भइसकेपछि मैले चाहिँ यो ठाउँमा जान चाहेको थिएँ, पाइनँ भन्ने गुनासो चाहिँ आएको छैन, त्यो आउनु पनि हुँदैन।
मेची नगरकै हकमा कुरा गर्ने हो भने नगरपालिकामा अहिले नेकपाको बहुमत छ होइन।
हजुर
शनिबारको दिन म अलिकति तपाईँहरू विकाससँग पनि जोडिने, एउटा राजनीतिक दल भनेको विकाससँग पनि जोडिनुपर्छ, जोडिन्छ नै।
हजुर
र मेची नगर नगरपालिकाको हकमा नेकपाको बहुमत छ, मेयर बाहेक।
होइन? बाहिर सञ्चार माध्यममा आए अनुसार चाहिँ शनिबार मेयर साहबले चाहिँ पत्रकार सम्मेलन मार्फत चाहिँ आफ्ना गुनासाहरू, जस्तो नेकपाले चाहिँ अलिकति उहाँले चाहिँ घुमाउरो पारामा, मैले पत्र पत्रिकालाई आधार मानेर लिइराखिरहेको छु, तपाईँलाई यो जिज्ञासा राख्दैछु। उहाँले चाहिँ आफ्ना गुनासाहरू चाहिँ नेकपाले चाहिँ आफैले कार्यक्रम ल्याएको हो भन्ने विकास निर्माणका पनि, अनि कतिपय विकास निर्माणका काममा चाहिँ आफूलाई चाहिँ सहज खालको वातावरण बनाइदिएको छैन भन्ने गुनासो छ। तपाईँहरूले के त्यसै गर्नुभएको छ? आफ्नो जनप्रतिनिधिहरूलाई त्यसै भन्नुभएको छ, असहयोग गर भन्नुभएको छ?
त्यो नेकपाले त्यस्तो कुरा कल्पना पनि गर्न सक्दैन। उहाँ आबद्ध रहेको पार्टी र हाम्रो पार्टीको पृष्ठभूमि नै फरक छ। मैले अगाडि पनि भने, हाम्रो पार्टीको स्थापना नै जनताको मुक्ति अनि समानता न्यायको निमित्त भएको हो, हैन? र हामी सबै कार्यकर्ताहरूको काम भनेकै के हो भने निरन्तर जनताको सेवामा समर्पित हुने, त्योभन्दा बाहेक अरू सबै कुरा सहायक हुन्। हाम्रा घर परिवारसँग सम्बन्धित विषय पनि हाम्रो लागि सहायक हुन्। हाम्रो सिङ्गो पार्टी पङ्क्ति यही मान्यताको आधारमा अगाडि बढ्छ। साँचो अर्थमा जनताको प्रतिनिधि पार्टीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छ। भनेपछि यो जिम्मेवारी बोधका साथ परिचालित भएको पार्टीले विकास निर्माणका काममा असहयोग गर्ने, उहाँले भने जस्तो मैले पनि हेरेँ, पत्र पत्रिका मार्फत हेरेँ, सुने। अब यसमा के हुन्छ भने सबभन्दा पहिले त नेतृत्वमा रहेको व्यक्ति कुन संस्थाको निमित्त नेतृत्व गर्न उपयुक्त छ भन्ने कुरा पनि हुन्छ होला सायद, मलाई लाग्छ। अब नगरपालिका भनेको एउटा जनप्रतिनिधिमूलक संस्था। अब मैले यसो भनिरहँदा अन्यथा चाहिँ नहोस्, मेरो अनन्य मित्र पनि हो उहाँ, है, तर उहाँको चेतना स्तर, उहाँमा रहेको दृष्टिकोण, उहाँमा रहेको कार्यशैली, यस सबैलाई हेर्दा उहाँ जनप्रतिनिधिमूलक संस्थाको प्रमुख हुनको निमित्त चाहिँ फिट नहुने मान्छे हो कि जस्तो अनुमान गर्न थालिएको छ। जुन कुरा तपाईँले जोड्न खोज्नुभयो, नेकपा एउटा जिम्मेवार पार्टी हुनुको नाताले नगरपालिकाको शक्ति सन्तुलनको आधारमा लचकतापूर्वक उहाँलाई साथ सहयोग गर्नको निमित्त हामीले सुरुदेखि नै रचनात्मक सुझावहरू दिँदै आइरहेका छौँ। हामीले सुरुमा भन्यौँ, अहिले पनि भनिरहेका छौँ, योजनाहरूको छनौट गर्दा मनोगत हिसाबले नगरौँ, आम जनताका सरोकारका विषयहरूलाई केन्द्रमा राखौँ, प्राथमिकता निर्धारण गरौँ, प्राथमिकताको आधारमा योजनाहरू छनौट गरौँ र एउटा 5 वर्ष रोडम्याप तयार गरौँ। पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष के गर्ने, कृषिको क्षेत्रमा के गर्ने, पर्यटनको क्षेत्रमा के गर्ने, हैन, स्वास्थ्यको क्षेत्रमा के गर्ने, शिक्षाको स्वास्थ्यमा के गर्ने, पूर्वाधारको क्षेत्रमा के गर्ने लगायतका विषयहरूमा चाहिँ रोडम्याप निर्माण गरेर त्यसको आधारमा अगाडि बढौँ भनेर हामीले भन्यौँ। अब हाम्रो सुझाव अनुसार उहाँ अगाडि बढेको त देखिन्न। यद्यपि अब नगरवासीले उहाँलाई नगर प्रमुखको रूपमा जिम्मेवारी दिएको छ, त्यो कुरा हामीले राम्ररी बुझेको छ। त्यसैको आधारमा उहाँसँग भएको क्षमता, विवेकलाई भरपुर उपयोग गरेर नगरवासीलाई विकास र समृद्धिको त्यो अपेक्षा पुरा गराउनको निमित्त हाम्रो रचनात्मक सहयोग भइ नै रहेको छ।
होइन, नेकपाको बहुमत जनप्रतिनिधिको आडमा कतै नेपाली काङ्ग्रेसबाट निर्वाचित उहाँ एकजना मेयर हुनुहुन्छ होइन, कतै हाम्रो बहुमत छ भन्ने दम्बको आधारमा त जनप्रतिनिधिले उहाँले गर्न खोजेका राम्रा कामहरूलाई अवरोध त भएको छैन। जस्तो उहाँले नै घुमाउरो पारामा त्यो पत्रकार सम्मेलनमा सञ्चार माध्यममा आए अनुसार भन्दा घुमाउरो पारामा चाहिँ मेचीनगर क्षेत्रमा आएका विकास निर्माणका कतिपय कार्यक्रम चाहिँ एउटा पार्टीले हामीले मात्रै ल्याएको हो भन्ने ढङ्गले पनि आइरहेको छ र कतिपय मैले गर्ने राम्रा कामहरूमा पनि सहज खालको वातावरण छैन भन्दा कता बहुमतको चाहिँ एक खालको दम्ब त नेकपाले देखाइरहेको छैन, न किन उहाँले गुनासो गर्नुभयो होला त?
होइन, यो यस्तो हो, उहाँले कार्य सञ्चालनमा जुन क्षमता प्रदर्शन गर्नुपर्थ्यो त्यो सक्नु भएको छैन। त्यसले उहाँ आफै त्यो हिंता बोध र कुण्ठा बोकेर प्रस्तुत भइरहनु भएको छ भन्ने मलाई लाग्छ। तपाईँ मलाई भनिदिनुहोस्, ल ठिक छ, पोजिसनको हिसाबले नेकपा बहुमतमा छ, तर मलाई एउटा मात्रै निर्णयमा नोट अफ डिसेन्ट वा फरक मत वा नेकपाको मेजोरिटीले उहाँले ल्याएको प्रस्तावलाई अस्वीकृत गरिदिएको उदाहरण उहाँले प्रस्तुत गर्न सक्नुहुन्छ? 2.5 वर्ष बित्यो, यो बीचमा त मलाई लाग्छ सयौं कार्यपालिकाका बैठकहरू भए होला, 3टा नगरसभा भए।
त्यो त उहाँले
उहाँले ल्याएको कुन चाहिँ प्रस्तावलाई नेकपाको बहुमतको आधारमा नेकपाले क्रस गरिदिएको छ? एउटा उदाहरण प्रस्तुत गर्नुभयो भने यो आरोप हामी स्वीकार गर्न तयार छौँ। अन्यथा जनतालाई भ्रम सिर्जना गर्ने गरी, होइन, अफवाह फैलाउने गरी, एउटा जिम्मेवार राजनीतिक पार्टीलाई बदनाम गर्ने गरी को उहाँको जुन यो प्रस्तुति छ, अभिव्यक्ति छ, यसको म खण्डन गर्न चाहन्छु।
जस्तो प्रदेश सभामा नेकपाकै प्रतिनिधिहरू हुनुहुन्छ होइन, एक नम्बर प्रदेशको यो एक नम्बर क्षेत्रमा भन्दा पनि, र नगरपालिका मेची नगरपालिकाको हकमा बहुमत नेकपाको छ। कतै विकास निर्माणका कामहरू आउँदाखेरि, निर्वाचन क्षेत्र पूर्वाधारका विकास निर्माणका काम आउँदाखेरि उहाँसँग पनि सरसल्लाह नगरिकन बा तपाईँहरूले चाहिँ एकलौटी ढङ्गले पो लानुभएको छ कि उहाँको आशय त्यस्तो खालको पनि आयो क्या?
सबभन्दा पहिले त चुनाव हुने बेलामा दलहरूका आफ्ना उम्मेद्वार हुन्छ, निर्वाचित भएर गइसकेपछि त्यो साझा हुन्छ भन्ने कुरा मेयर साहबले पनि बुझ्नुपर्छ, तपाईँले मैले पनि बुझ्नुपर्छ र नगरवासी सबैले बुझ्नुपर्छ। सांसदहरू नेकपाको होइन, अब उहाँहरूको कार्यकाल रहन्जेलसम्म उहाँहरू यो क्षेत्रको सांसदहरू हो। दोस्रो कुरा, निर्वाचन पूर्वाधार क्षेत्र विकास कार्यक्रमको कुरा जो यहाँले उठाउनुभयो, यो सन्दर्भमा प्रारम्भिक अब योजना छनौटको एउटा ड्राफ्ट त सम्बन्धित राजनीतिक पार्टीसँग परामर्श गरेर उहाँहरूले गर्नुभयो होला, तर त्यसको अन्तिम फाइनल छलफल भनेको चाहिँ जिल्ला समन्वय समितिमा उहाँ समेत रहेको समिति छ, होइन। सङ्घीय सांसद अन्तर्गत आउने पूर्वाधार विकास कार्यक्रम को चाहिँ योजना छनौट गर्ने समितिमा उहाँ हुनुहुन्छ। त्यसै गरी प्रदेश स्तरका पूर्वाधार विकास कार्यक्रमको योजना छनौट गर्ने समितिमा पनि उहाँ हुनुहुन्छ। र त्यो अन्तिम छलफल, फाइनल छलफल भनेको जिल्ला समन्वय समितिमा हुन्छ। त्यो छलफलको निमित्त उहाँलाई आमन्त्रण गरेको मलाई पनि थाहा छ, म पनि नगरको पार्टी अध्यक्ष हुनुको नाताले मलाई थाहा छ, तर उहाँ जानु भएन। अब मेयर साहब एउटा नगरको प्रमुख, नगरका विकास निर्माणको बारेमा यति धेरै चिन्ता व्यक्त गर्नुभयो पत्र पत्रिका मार्फत, होइन, प्रेस कन्फरेन्स नै गरेर। यदि त्यसको हो भने त उहाँ त जानु पर्थ्यो नि छलफलमा, आफ्ना कुरा के थिए त्यो राख्नु पर्थ्यो नि त। दोस्रो कुरा, उहाँ नगइसकेपछि अब मिटिङ नै नबस्ने भन्ने कुरा त हुँदैन होला। समितिका दर्जनौँ सदस्यमध्ये कुनै एकजना अमुक सदस्य अनुपस्थित भयो भन्दैमा मिटिङ नै पोस्टपोन गर्ने कुरा त हुँदैन होला। त्यो उहाँले कसरी महसुस गर्नुहुन्छ, उहाँले बुझ्ने कुरा हो, उहाँलाई बोलाएको कुरा चाहिँ प्रश्न हो। दोस्रो कुरा, उहाँले अलिकति अनौपचारिक रूपमा पत्रकार साथीहरूसँग भन्नुभयो अरे, औपचारिक रूपमै पनि अलि डिप्लोमेटिक तरिकाले आएकै छ, त्यसैलाई अलि व्याख्यात्मक हिसाबले अनौपचारिक रूपमा भन्दा चाहिँ जनता आवास कार्यक्रममा लाभग्राहीहरू छान्ने कुरामा मलाई त सोधिएन पनि भन्ने कुरा उहाँले गर्नुभयो अरे भन्ने सुने।
सोध्नु भएन?
यदि उहाँले त्यो भन्नुभएको हो भने भन्नुभएको छैन भने त फेरि यो मेरो कुरा आवश्यकताभन्दा बढी हुन सक्छ। तर भन्नुभएको हो भने सबभन्दा पहिले उहाँले के बुझ्नु पर्यो भने सङ्घीय सरकार र प्रदेश सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको योजना हो यो। प्रदेश सरकारका प्रतिनिधिको रूपमा माननीय श्री प्रसाद मैनाली र माननीय गोपाल चन्द्र बुढाथोकी हुनुहुन्छ र यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँ तल आफ्नो क्षेत्रमा आउँदा प्रदेश 1-1 को संयोजक माननीय श्री प्रसाद मैनाली, प्रदेश 1-2 को संयोजक माननीय गोपाल चन्द्र बुढाथोकी भनेर कार्यविधिले व्यवस्था गरेको छ र त्यसको सदस्यको रूपमा उहाँ पनि हुनुहुन्छ। अब छलफलमा बोलाउँदा अब उहाँहरूकै बहुमत छ, निर्णय उहाँहरूले सोचे जस्तो गरी भइहाल्छ, साक्षी बस्न मात्रै म जान्न भन्नुहुन्छ अरे, होइन, यो चाहिँ उहाँको अनौपचारिक कुरा। अब मैले भने नि, मनोगत हिसाबले हीनता बोध कुण्ठा बोकेर हुन्छ नगर प्रमुख जस्तो व्यक्तिले बोलाइएको ठाउँमा जानु पर्यो नि। दोस्रो कुरा, त्यो कार्यक्रमको शिलान्यास गर्ने बेलामा स्थानीय सरकारलाई बाइपास गरियो भन्ने जो कुरा छ उहाँको, त्यस्तो होइन। पहिलो कुरा त सांसदहरू पनि राजनीतिक पार्टीको होइन, यो निर्वाचन क्षेत्रका प्रतिनिधिहरू हो। दोस्रो कुरा, त्यो शिलान्यास कार्यक्रमका तपाईँ भिजुअलहरू होलान्, फोटोहरू होलान्, हेर्न सक्नुहुन्छ। नगरपालिकाको प्रतिनिधिको रूपमा उपमेयर आउनु भएको छ। 7 नम्बर वार्डमा जनता आवास कार्यक्रमको शिलान्यास गर्ने अघिल्लो दिन बेलुका माननीय गोपाल चन्द्र बुढाथोकी, माननीय श्रीप्रसाद मैनाली र मेरो बीचमा कुरा भएको छ। नगर प्रमुखलाई बोलाउनुपर्छ भन्ने कुरा भएको छ र बोलाइएको छ उहाँलाई, तर उहाँ जानु भएन। तर उपप्रमुख जानुभयो। हामीले के बुझ्यौँ, नगरपालिकाको तर्फबाट उपप्रमुख आउनुभयो भन्ने बुझ्यौँ। अब औपचारिक रूपमा पत्रै काटेर निमन्त्रणा गरेका चाहिँ होइन, टेलिफोन मार्फत उहाँलाई निमन्त्रणा गरेको, उहाँ आउनु भएन। अब त्यसको जवाब चाहिँ मैले दिने, नेकपाले दिने वा हाम्रो प्रदेशका सांसदहरूले दिने भन्दा पनि जनतालाई त्यसको जवाब चाहिँ उहाँले दिनुपर्छ। बोलाइएको ठाउँमा किन जानुहुन्न अनि बाहिर आएर पत्र पत्रिका मार्फत आफ्ना धारणा किन के चाहिँ प्रकाशित गर्नुहुन्छ, सार्वजनिक गर्नुहुन्छ, त्यो उहाँको जिम्मेवारीभित्र पर्छ पर्दैन त्यो उहाँले बुझ्ने कुरा
पहिल्यैदेखि तपाईँहरूले एउटा सकारात्मक सहयोग, जस्तो तपाईँकै कुरा भन्दाखेरि एउटा जनप्रतिनिधि भनेको निर्वाचन लडुन्जेल एउटा राजनीतिक दलको हुन सक्छ, त्यसपछि भनेको ऊ आम जनताको हुन्छ भन्नुभयो होइन।
हो।
एउटै राजनीतिक दलको एउटै मात्रै प्रतिनिधि हाम्रो मेची नगरको मेयर भए तापनि उहाँ त अहिले त जनताको मेयर हुनुहुन्छ नि त होइन, नगरवासीको मेयर हुनुहुन्छ भने त्यही त प्रमुख हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सुरुदेखि के सहयोग चाहिँ गर्नुभयो त भन्नु त लु?
नगरवासीको, स्थानीय सरकारको प्रमुख। अब हामीले
नेकपाको सहयोग पनि त उहाँलाई आवश्यकता थियो होला नि त।
सुन्नु, के सहयोग गर्यौँ भन्ने कुरा तपाईँलाई अनौठो लाग्न सक्छ। हामी एउटा जिम्मेवार राजनीतिक पार्टीको प्रतिनिधि, हाम्रा आफ्नै कार्यक्रमका सेड्युलहरू हुन्छन्, तर उहाँले आवश्यकता महसुस गरेर बोलाउनु भयो भने हामी रिजर्भमा राखेको वस्तु सोकेसबाट झिकेर टक्रक्क हस्तान्तरण गरे जस्तो ढङ्गले उपस्थित भएको छौँ। अहिलेसम्म हाम्रा पूर्वनिर्धारित प्रोग्रामहरू सबै स्थगित गरेर क्यान्सल गरेर हामी जाने गरेका छौँ। मैले त पटक पटक भनेको छु, मेयर साहब, हामी पनि राजनीतिक पार्टीका कार्यकर्ता, आफ्ना कार्यक्रमहरू हुन्छन्, कमसेकम सर्वदलीय बैठकहरूमा बोलाउने आवश्यकता महसुस गर्नु भने एक दिन दुई दिन अगाडि बोलाइदिने गर्नुहोस् भनेर पटक पटक दर्जनौँ पटक मैले भनेको छु। सर्वदलीय बैठकमा सहभागी हुने अन्य साथीहरूलाई सोध्नु भए पनि हुन्छ, तर उहाँले त्यसो कहिल्यै गर्नुहुन्न। फेरि पनि नगरपालिकाले बोलाइसकेपछि यो नगरवासीसँग सम्बन्धित विषय हुन्छ, जनताका विकास निर्माणसँग सरकारका विषय हुन सक्छ, कुनै आकस्मिक घटनासँग सम्बन्धित विषयमा छलफल हुन सक्छ। हामीले सबै आफ्ना कार्यक्रमहरूलाई सहायक ठान्ने र नगरपालिकाको निमन्त्रणालाई प्रमुख ठान्ने गरेका छौँ। र बैठकमा उपस्थित भएपछि पनि मैले सुरुमै भने तपाईँलाई, हामीले सधैँ रचनात्मक सुझावहरू दिने गरेका छौँ।
अनि किन त उहाँको गुनासो चाहिँ किन हो त?
त्योभन्दा
जस्तो घुमाउरो पारामा सञ्चार माध्यममा आए अनुसार जस्तो विकास निर्माणका कामहरू भए, निर्वाचन क्षेत्र पूर्वाधारका कुराहरू भए, अरू अरू कुराहरूमा पनि मैले चाहिँ अपेक्षा गरे अनुसारको मैले सहयोग पाइनँ भन्न चाहिँ किन भन्नुभयो त? उहाँको गुनासो चाहिँ किन होला त? तपाईँलाई के लाग्छ? तपाईँ त एउटा जिम्मेवार पार्टीको यहाँको नगरको अध्यक्ष हुनुहुन्छ, जो सरकारमा भएको पार्टीको पनि तपाईँको पनि त जिम्मेवारी त छ नि त। तपाईँ नगरपालिकाको जनप्रतिनिधि नै नभए पनि सिङ्गो पार्टीको अध्यक्ष भएकोले उहाँले गुनासो चाहिँ किन गर्नुभयो होला? तपाईँलाई के लाग्छ?
होइन, अब यो हेर्नुहोस्, अब यस्ता कुरा अब अनुमान गरेर बोल्न हुँदैन हामी जतिको जिम्मेवार मान्छेले, होइन। मैले यति मात्रै भन्छु, उहाँले बोलाएका बखत मैले अगाडि नै भने नि, हाम्रा आफ्ना कार्यक्रमलाई सहायक बनाएर नगरपालिकाको मिटिङ, बैठक, छलफल र उहाँको निमन्त्रणालाई प्रमुख ठानेर तुरुन्तै जाने, उपस्थित हुने र सुझाव दिने गरेका छौँ, सल्लाह सुझाव दिने गरेका छौँ। भनिसकेपछि अब मलाई त्यस्तो लाग्दैन, होइन। उहाँले त्यस्तो कसरी अनुभूति गर्नुभयो त्यो चाहिँ अब हामीले भन्दा पनि उहाँले जान्ने विषय हो।
अब यो भनिदिनु, तपाईँ नगर कमिटीको नेकपाको अध्यक्ष हुनुहुन्छ, नगरपालिकाका काम कारवाहीप्रति चाहिँ तपाईँको पार्टीको धारणा के हो? अहिले जे काम कारवाहीहरू नगरपालिकाले निर्वाचित जनप्रतिनिधि गएसम्म यहाँसम्म जुन खालका विकास निर्माणका यावत कामहरू गरिरहेको छ, तपाईँहरूलाई के लागिरहिरहेछ? नेकपालाई के लागिरहिरहेछ?
हामी नगरपालिकाको अहिलेका गतिविधिहरू यसो हेर्दा जुन तीन तहको सरकारको अवधारणा संविधानले व्यवस्था गर्यो र जनतासँग प्रत्यक्ष जोडिने स्थानीय सरकारको रूपमा स्थानीय तह छ, यो हाम्रो मेचीनगरको स्थानीय सरकारले चाहिँ जनताको अपेक्षा बमोजिम चाहिँ काम गर्न सकिरहेको छैन भन्ने नै हो हाम्रो बुझाइ। त्यसमा म तपाईँलाई एक दुईटा उदाहरण दिन सक्छु। खास गरी दोस्रो नगरसभाबाट तेस्रो नगरसभा भनौँ, दोस्रो वर्षको प्रारम्भमा हुने तेस्रो नगरसभाबाट मेची नगर नगरपालिकाको दीर्घकालीन योजना सहितको कार्यक्रम बनाउनको निमित्त खास गरी नगरका गौरवका आयोजना भनेर 13-14वटा योजनाहरू छनौट भयो। त्यसले मलाई लाग्छ ती योजनाहरू सम्पन्न गर्ने हो भने मेची नगरको स्वरूप परिवर्तन हुन्छ। अब नगर प्रमुखको नाताले उहाँले जुन प्रकारको ती योजनाहरू सञ्चालन गर्नको निमित्त, कार्यान्वयन गर्नको निमित्त तत्परता देखाउनु पर्ने हो, त्यस्तो देखिया छैन। कुनै पनि एउटा बहुआयामिक सांस्कृतिक सङ्ग्रहालयको निर्माणको प्रक्रिया अगाडि बढेको छ। अरू नगरका गौरवका आयोजनाहरू सबै लथालिङ्ग छन्।
बहुमत तपाईँहरूको छ त फेरि एकजना मात्रै, उहाँ त नेपाली काङ्ग्रेसको एकजना मात्रै मेयर हुनुहुन्छ त।
सुन्नुहोस् न, होइन, त्यहाँ बहुमत र अल्पमतको कुरै हुँदैन। त्यो त नगरपालिकाले स्वामित्व लिइसकेको कुरा हो। नगरसभाबाट निर्णय गरेको भनेपछि स्वामित्व लिइसकेको कुरा हो। अब त्यसलाई कार्यान्वयनमा लिएर जाने कुरा भनेको नगरसभाले त निर्णय गरेर कार्यान्वयनको निमित्त नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई अथोरिटी दिने हो कार्यक्रम सञ्चालन गर्नको निमित्त। त्यसको निमित्त डिपिआर गर्ने, ठेक्का लगाउने, बजेटको व्यवस्था गर्ने सबै कुरा त तत्परता त देखिनु पर्यो नि। प्रमुख हुनुको नाताले, सरकार प्रमुख हुनुको नाताले त्यहाँ तत्परता त देखिनु पर्यो नि त, होइन?
देखिनु पर्यो।
उहाँले तत्परता देखाएर प्रोसेस अगाडि बढाउँदाखेरि कहाँनिर अवरोध भयो त? अवरोध भयो भने यहाँनिर नेकपाले अवरोध गर्यो भनेर भन्नु पर्यो नि उहाँले।
त्यो एक वर्ष अगाडि, एक वर्ष अगाडिको कुरो अहिलेसम्म भएको छैन।
त्यसमा त हामी उदारतापूर्वक छलफल गर्न तयार छौँ। छैन, कतिपय आयोजनाको डिपिआरसम्म भयो होला, कतिपय आयोजनाको डिपिआर पनि भएको छैन। डिपिआर भएका योजनाहरूलाई पनि कार्यक्रमको रूपमा अगाडि बढाउनको निमित्त तत्परता देखिया छैन।
अरू के छन्? अरू के छन्? अरू पनि छन् त्यस्ता?
होइन, अब मुख्य कुरा त यी त यस्तै यस्तै हो, मैले सुरुमै राखेँ नि। यो जनप्रतिनिधिमूलक संस्थाको नेतृत्व गर्ने कुरामा कार्यकुशलतामा नै समस्या हो कि भन्ने मेरो अनुमान हो। यसो भनिरहँदा उहाँको भूमिकालाई मैले मिनिमाइज गर्न खोजेको चाहिँ होइन। उहाँ पनि अब अहोरात्र जस्तै नै खट्नु भएको छ, बिहानदेखि रातिसम्म दौडधुप नै गरिरहनु भएको छ। तर त्यसलाई प्रक्रियामा ढाल्न सकिएन भने जतिसुकै कुदे पनि, जतिसुकै दौडिए पनि परिणाम देखाउन सकिएन, परिणाम देखिन सकेन भने त मूल्याङ्कन त त्यसरी नै हुन्छ होला नि त। अर्को कुरा उहाँमा अलिकति एउटा के समस्या छ भन्नुहुन्छ भने अब आफ्नो पार्टीलाई, नेतृत्वलाई भन्न असजिलो भएर दोषारोपण चाहिँ यतातिर गर्नुभयो होला सायद मलाई लाग्छ। अब उहाँले आफ्नो पनि पार्टी छ, त्यहाँ पनि मभन्दा सिनियर अनुभवी नेताहरू हुनुहुन्छ भन्ने महसुस नै गर्नुहुन्न, सायद सल्लाह नै लिनुहुन्न होला जस्तो लाग्छ यसो व्यक्तिगत भेटघाटमा साथीहरूसँग कुरा हुँदा, होइन? अनि आफ्नो पार्टीसँग पनि सल्लाह परामर्श नगर्ने, अनि काममा तत्परता पनि नदेखाउने, अनि हिंसा कुण्ठा पालेर बस्ने कुराले त कसरी नगर अगाडि बढ्छ?
तपाईँहरूले यहाँको मेयर साहबलाई एक ढङ्गले आरोपै मात्रै लगाउनुहुन्छ के उहाँ त्यति असक्षम हुनुहुन्थ्यो भने जनताले उहाँलाई रोजेर पठाउँथे त?
होइन, मैले असक्षम भने
होइन, असक्षम भन्नको अर्थ जस्तो ढिला सुस्तीका कामहरूमा खासै चासो नराख्ने ढङ्गले तपाईँहरूले भनिराख्दाखेरि उहाँ त पपुलरै भएर उहाँलाई चाहिँ निर्वाचित हुनुहुन्छ नि त।
त्यो त यस्तो त स्वाभाविक हो,
उहाँ त जनतामा उहाँ लोकप्रिय हुनुहुन्छ, त्यसकारणले उहाँले नगरपालिकाको मेयर बन्न सक्नुभयो नि।
होइन? अनि त्यसलाई त हामीले स्वीकारेकै छ, सहयोग गरेकै छ, समर्थन गरेकै छ। मैले भनिहालेँ, आफ्ना सारा काम छोडेर पनि नगरपालिकाले बोलाइसकेपछि हामी जाने गरेका छौँ, सल्लाह सुझाव दिने गरेका छौँ। हाम्रो संसदीय दलले पनि त्यही ढङ्गले उहाँलाई सहयोग गरेको छ। यो 2.5 वर्षको अवधिमा एउटा पनि कुनै पनि केसमा फरक मत राखेको छैन भने योभन्दा कस्तो सहयोग चाहियो एउटा। अर्को कुरा, अब उहाँले भन्दै जाँदा के भन्नुहुन्छ भने कर्मचारीको पनि सहयोग छैन, जनप्रतिनिधिको पनि सहयोग छैन, कोही पनि इमान्दार छैन भन्नुहुन्छ। त्यस्तो हुन सक्छ? सबै बेइमान अनि उहाँ मात्रै ठिक, त्यस्तो हुन सक्छ? मैले भन्न खोजेको कुरा के हो भने नेतृत्वले आफ्नो माताहतमा रहेका सबै संयन्त्रहरूलाई ठिक ठिक ढङ्गले परिचालन गर्न सक्नुपर्छ। त्यो नसकेको होला सायद।
सिङ्गो नगरपालिकाको, मेची नगरपालिकाको सिङ्गो समग्र भूगोलदेखि लिएर यहाँका हरेक पक्षको विकासका लागि चाहिँ अब नगरपालिकाले चाहिँ के गर्नुपर्छ त? तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्नु त? व्यक्तिगत रूपमा एउटा पार्टीको अध्यक्षको रूपमा पनि भन्दाखेरि चाहिँ नगरपालिकाले यसो गर्नु पर्थ्यो, तर त्यसो नगर्दा चाहिँ विकास निर्माणका कामहरू सुस्त भए भन्ने कुरा आयो नि त। के गर्दा चाहिँ राम्रो हुन्थ्यो त, के गर्दा राम्रो होला त?
होइन, जस्तो मैले अगाडि पनि राखेँ, सबभन्दा पहिले त यो 5 वर्षमा हामी कुन कुन क्षेत्रमा के के काम गर्छौँ भन्ने कुराको एउटा कार्यक्रम बनाउनु पर्थ्यो, एउटा रोड म्याप नै बनाउनु पर्थ्यो। अब ढिलै भए पनि जुन नगरका गौरवका आयोजनाहरू भनेर छनौट गरिएको थियो तिनलाई कार्यान्वयनको चरणमा लिएर जानु पर्थ्यो अहिलेसम्ममा, होइन? तेस्रो कुरा, अब तपाईँ भन्नुहोस् न, असारको 25 गते नगरसभा सम्पन्न हुन्छ र नगर प्रमुखले कार्यादेश प्राप्त गर्नुहुन्छ। चालु आर्थिक वर्षको योजनाको कार्यान्वयनको अवस्थालाई पनि तपाईँले यसो हेर्नुभयो भइहाल्छ। अहिलेसम्म पनि डिजाइन इस्टिमेट भइसकेको छैन, ठेका लाग्न भर्खर प्रारम्भ हुँदै होला, जबकि 4 महिना बितिसक्यो, होइन? सूचनासम्म निस्किँदै होला, टेन्डर बिट हुने कुरा, त्यहाँबाट मूल्याङ्कन हुने कुरा, कन्ट्र्याक्टर छनौट गर्ने कुरा, अनि निर्माण कार्य अगाडि बढाउने कुरा गर्दा कहाँ पुग्छ? फागुन चैततिर पुग्दैन। अनि जेठ मसान्तसम्ममा चालु आर्थिक वर्षका योजनाहरू सम्पन्न गर्ने नीति बनाएको छ नगरपालिकाले। भनिसकेपछि आफैले गरेका निर्णयहरूलाई कार्यान्वयनमा लिएर जानको निमित्त पनि त तत्परता त हुनु पर्यो होला। त्यसमा पनि नगर प्रमुखको पहिलो भूमिका हुनु पर्यो, उपप्रमुख त्यस पछाडि हुन्छ, होइन? अब म तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो नेकपाको तर्फबाट प्रतिनिधित्व गर्नुभएका जनप्रतिनिधिहरूले काममा असहयोग गरेको भन्ने आशय हो उहाँको भने ठोस रूपमा आउनु पर्यो क्या, मिडियामा होइन, होइन? मिडियामा भन्दा पहिले त सम्बन्धित आफ्ना चाहिँ साथीहरूसँग बसेर छलफल गर्नु पर्यो, यहाँ यहाँ तपाईँहरूको भूमिका पुगेन भन्नु पर्यो। अनि त्यो कुरा हामीलाई पनि थाहा भयो भने हाम्रो को जनप्रतिनिधिले को भूमिका कम भएछ भन्ने कुरा बुझ्यौँ भने हामी पनि त्यही ढङ्गले निर्देशन गर्छौँ। तर त्यस्तो देखिँदैन, त्यस्तो बुझिँदैन, निरन्तर सहयोग गरेकै छ भन्नुहुन्छ साथीहरूले। तर उहाँको बेला बेला प्रेस कन्फरेन्स हुन्छ, त्यो प्रेस कन्फरेन्समा सधैँभरि नेकपालाई आरोपित गरिन्छ। मैले आफै पनि बुझ्न सकिरहेको छैन। तर मेरो निष्कर्ष के हो भने उहाँलाई एक प्रकारको हिंताबोध छ, कुण्ठा छ, काम गर्न सकिएन भन्ने महसुस भएको छ। तर अब अरूलाई दोषारोपण गर्ने, आफू पानीमाथिको ओभानो बन्न खोज्ने प्रयत्न गर्ने त्यो राम्रो होइन, त्यो उहाँलाई सुहाउने कुरा पनि होइन।
तपाईँकै कुरालाई एकछिनको लागि लिने हुँदा त नगरपालिकाका योजनाको छनौट अनि यसको सुस्तता यो सबै कुरा हेर्दा त 5 वर्षमा त यो त यसै चलेर यसै म्याद सकिएला जस्तो छ त अवस्था। खासै ठोस रूपमा नगरवासीका लागि, नगर क्षेत्रका लागि भनौँ न, यो यहाँका आम नागरिकका लागि त खासै यो चाहिँ काम भयो है भन्ने त नहुने जस्तो छाँट बुझ्यो त होइन।
होइन, हामी त सधैँ परिवर्तनको पक्षधर होइन र आशावादी भएरै काम गर्ने मान्छेहरू, त्यही स्कुलिङबाट आएको मान्छेहरू। अहिले पनि म के भन्छु भने मेयर साहबलाई आरोप प्रत्यारोपमा उत्रिने भन्दा पनि अहिले पनि मेचीनगरका समग्र काम कारबाहीहरूको बारेमा बसेर वस्तुनिष्ठ समीक्षा गर्नुहोस्, कहाँ कहाँ सीमा रहे, कहाँ कहाँ कमजोरी रहे त्यसको पहिचान गर्नुहोस् र त्यसलाई सुधार्नुहोस्। अझै पनि समय छ, अझै 2.5 वर्ष समय अवधि छ। चालु आर्थिक वर्षको पहिलो 4 महिना मात्रै बित्दैछ, बाँकी 7 महिना भनौँ नगरपालिकाको कुरा गर्दा जेठ मसान्तमा योजनाहरू सम्पन्न गर्ने बाँकी 7 महिना बाँकी छ। यो 7 महिनामा पनि धेरै काम गर्न सकिन्छ भने यसको गहिरो गरी समीक्षा गर्नुभयो भने बाँकी रहेका अरू 2 वर्षलाई स्मुथली अगाडि लिएर जान सकिन्छ। त्यसको निमित्त नेकपाको तर्फबाट कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ, हामी सहयोग गर्न तयार छौँ।
अब अन्त्यमा जाँदा जाँदै एउटा कुरा भनिदिनुहोस् कि नगर क्षेत्रको विकासको लागि नगरपालिका र यहाँका राजनीतिक दलहरूबीच चाहिँ कस्तो खालको सहकार्य भइदिएदेखि आम नगरवासीले सोचे जस्तो काम र विकास निर्माणका कामहरू अगाडि बढ्न सक्लान्। यसै बीचमा म तपाईँलाई यो पनि भन्छु, नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाहिँ कस्तो सोच बनाइराखिरहेछ यी आम विकास निर्माणमा नगरपालिकासँग सहकार्य गरेर जान?
यसमा हाम्रो सोच चाहिँ के हो भन्नुहुन्छ भने अलिकति केही न केही अन्तर्विरोध त छ। स्वाभाविक रूपमा राजनीतिक पार्टीको हिसाबले पनि नेपाली कङ्ग्रेसले सोच्ने तरिका र नेपाल कम्युनिस्ट पार्टी नेकपाले सोच्ने तरिका फरकै हुन्छ। त्यसले पनि थोरै थोरै काहीँ न काहीँ केही भएको छ भने त्यो पनि बसेर छलफल गर्न सकिने भयो। तर हाम्रो सोचाइ चाहिँ के हो भने स्थानीय सरकारको अवधारणा अन्तर्गत अधिकार सम्पन्न स्थानीय तहको निर्माण भइसकेपछि सदियौँदेखि उत्पीडनमा परेको वर्ग जो किसान छ, मजदुर छ, होइन, जाति त्यो दलित छ, सीमान्तकृत लोपोन्मुख छ, होइन, यो वर्ग यो समुदायलाई लक्षित हुने प्रकारका कार्यक्रमहरू बनाउँ। खास गरी आज सामुदायिक विद्यालयहरूको जुन अवस्था छ, शिक्षा क्षेत्रमा त्यसलाई अलिक बढी फोकस गरौँ। आधारभूत वर्गको स्वास्थ्य उपचारमा पहुँच छैन, स्वास्थ्यको क्षेत्रमा केही ठोस काम गरौँ। त्यसै गरी किसानहरू अहिले पनि अब मेची नगर एक ढङ्गले भन्नुहुन्छ भने गाउँै गाउँले भरिएको नगर छ, होइन, कृषिको निमित्त अत्यन्तै उर्वर क्षेत्र पनि छ यो। सिँचाइलाई अर्को प्राथमिकतामा राखौँ। त्यसै गरी अरू पूर्वाधार विकासका कुराहरूमा हामी त आफ्नो ठाउँबाट योजनाबद्ध ढङ्गले लागिरहेकै छौँ। जस्तो प्रदेश सरकार, सङ्घीय सरकारको तर्फबाट गरिने पहल अन्तर्गत आज मेची कोरिडोरको काम निकै अगाडि बढेको तपाईँ देख्नुहुन्छ होला, होइन। हालडाँगीसम्म पुगिसक्यो, सायद यो वर्ष मेची नगरको सिमाना पुग्न सक्छ। त्यसै गरी प्रदेश सरकारकै तर्फबाट फडानी इटाभट्टा भृकुटी सडकमा पनि अलिक ठोस रूपमा काम भइरहेको छ। सायद मलाई लाग्छ यो वर्ष बौद्ध मोड क्रस गर्छ कालोपत्रेले। त्यसै गरी उतापट्टि गइसकेपछि थिर्बम पथ अब कम्प्लिट हुन्छ, होइन। त्यसै गरी मुख्यमन्त्री ग्रामीण सडक आयोजना भनेर यता 1 नम्बर 1 1मा यो 6 नम्बरको भट्टराई चोकबाट मासतिर सालगारी हुँदै जाने बाटो छनौट गरिएको छ। त्यसै गरी उता पल्लो क्षेत्रमा भद्रपुर, ज्यामिरगढी, धुलाबारी, गोजा बस्ती हुँदै इरौटार जाने सडक छनौट गरिएको छ। त्यहाँ पनि यो वर्षबाट काम प्रारम्भ हुन्छ। त्यसै गरी अब यसका लिङ्केज रोडहरूको रूपमा रहेका भृकुटी बाउडाँगी सडक, त्यसमा हामीले नै अनुरोध गरेर नगरपालिकाले 50 लाख रुपियाँ बजेट व्यवस्था गरेको छ। अहिले निर्वाचन पूर्वाधार क्षेत्र विकास कार्यक्रमबाट थप 50 लाख रुपियाँ विनियोजन गरिएको छ। बाउडाँगीबाट भृकुटी जाने त्यो राइसिङ खोलाको पुल प्रदेश सरकारको योजनामा परेको छ, सतीघट्टाको पुल परेको छ। त्यसै गरी चालु आर्थिक वर्षको नगरको योजना अन्तर्गत 50 लाख रुपियाँ पुण्यचोक नकलबन्दा सडकमा छ। त्यसमा फेरि निर्वाचन पूर्वाधार क्षेत्र विकास कार्यक्रमबाट थप 50 लाख योजना यहाँ समावेश गरिएको छ। यसरी पूर्व पश्चिम उत्तर दक्षिणका रोडहरूलाई चाहिँ व्यवस्थित गर्ने कुरा पूर्वाधारको क्षेत्रमा। त्यसै गरी कतिपय ठाउँमा अहिले पनि मेची नगर जस्तो ठाउँमा खानेपानीको अभाव छ। ती यस्ता कुराहरूलाई अलि प्राथमिकतामा राखौँ र कमसेकम 5 वर्षे योजनाहरू निर्माण गरौँ र क्रमिक रूपमा ती योजनाहरू सम्पन्न गर्नेतर्फ लागौँ भन्ने हाम्रो कुरा हो। अब उहाँको चाहिँ कुनै त्यस्तो ठोस योजना पनि देखिँदैन। यसै जति बेला जे सम्झिन्छ त्यति बेला त्यही गर्ने कुराले नै अलिक व्यवस्थित ढङ्गले काम अगाडि बढ्न नसकेको हो कि भन्ने लाग्छ। तर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, 2.5 वर्ष बित्यो, यसको समीक्षा गरौँ र बाँकी रहेको 2.5 वर्षलाई ठिक ढङ्गले सदुपयोग गरौँ। अहिले पनि केही न केही गरेर देखाउन सकिन्छ भन्ने विश्वास मलाई छ, हाम्रो पार्टीलाई चाहिँ छ।
चौतारीमा आज हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा मेची नगरका अध्यक्ष माधव अर्याल। उहाँसँग आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा मेची नगरका गतिविधि, यसको सांगठनिक अहिलेको भूमिका र मेची नगरपालिकासँगको सहकार्य विकास निर्माणका कुरा विषयमा कुराकानी गर्न गइरहेका छौँ। र सर्वप्रथम माधवजी, तपाईँलाई यो चौतारी पोस्ट अनलाइन.कममा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर।
र हाम्रो कुराकानीको सुरुवात गरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी एकतापछि, दुई कम्युनिस्ट पार्टीको एकतापछि तपाईँहरू मेची नगरमा के कस्ता गतिविधिहरू गर्दै अगाडि बढिराख्नु भएको छ?